स्वागत छ। आज हामी नेपालको सार्वजनिक वित्तीय व्यवस्थापन मतलब पब्लिक फाइनान्सियल म्यानेजमेन्ट PFM प्रणालीबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग ICAN को एडभान्स्ड एकाउन्टिङ पाठ्यक्रमको एउटा सान्दर्भिक खण्ड छ जसले यस विषयमा राम्रै जानकारी दिएको छ। हाम्रो आजको उद्देश्य के हो त भन्दा नेपाल सरकारले आफ्नो आम्दानी, खर्च, ऋण यस्ता वित्तीय कुराहरू कसरी चलाउँछ, यो प्रणालीका महत्त्वपूर्ण पक्षहरू के के हुन्, पहिले के कस्ता चुनौतीहरू थिए अनि अहिले यसलाई सुधार्न के प्रयास भइरहेका छन्, यिनै विषयमा छलफल गर्नेछौँ। एकदमै सरल भाषामा भन्नुपर्दा नि PFM भनेको सरकारी ढुकुटीको पैसालाई कसरी राम्रोसँग पारदर्शी र जवाफदेही हिसाबले चलाउने भन्ने तरिका हो। यसमा त अब राजस्व उठाउनेदेखि लिएर बजेट बनाउने, खर्च गर्ने, हिसाब राख्ने, रिपोर्ट बनाउने, आन्तरिक नियन्त्रण अनि अन्तिम लेखा परीक्षणसम्म धेरै कुराहरू पर्छन्।
हो, तपाईँले ठिक भन्नुभयो। र यो यति महत्त्वपूर्ण किन छ भने एउटा बलियो र अनुमान गर्न सकिने PFM प्रणालीले सरकारी काम कारबाहीमा समग्रमा सुधार ल्याउँछ। यसले वित्तीय अनुशासन कायम गर्छ, अनावश्यक जोखिमहरू घटाउँछ, हैन? अनि सरकारी काममा पारदर्शिता र जवाबदेहिता पनि बढाउँछ। अझ यसले विकास साझेदारहरूबाट विदेशी सहायता वा ऋण जस्ता स्रोतहरू पाउन पनि सजिलो बनाउँछ। त्यो मात्रै होइन, पाएको स्रोतको सही उपयोग भइरहेको छ कि छैन भनेर सुनिश्चित गर्न र सबै सरकारी कोषहरूलाई एउटै राष्ट्रिय प्रणालीमा ल्याउन पनि यसले सघाउँछ।
ठिक छ, त्यसो भए अलिकति विगततिर जाउँ त। स्रोत सामग्रीले 1990को दशकको PFM र बजेट नीतिको कुरा गरेको छ। त्यो बेला कस्तो थियो? खास गरी आर्थिक उदारीकरण, निजीकरण, गरिबी घटाउने, विकेन्द्रीकरण जस्ता विषयमा बढी जोड दिएको देखिन्छ है।
हो, त्यो बेलाको बजेट नीतिहरू हेर्दा कृषि, आधुनिकीकरण, रोजगारी, महिला सशक्तिकरण, वित्तीय क्षेत्र सुधार, सरकारी खर्च व्यवस्थापन, कर सुधार, सुशासन, सामाजिक सेवा, भौतिक पूर्वाधार यिनीहरू प्राथमिकतामा थिए।
मुख्य जोड चाहिँ नियन्त्रण र जवाफदेहितामा मात्रै गयो। सीमित स्रोतलाई राष्ट्रिय उद्देश्य पूरा गर्ने कार्यक्रममा कसरी राम्रोसँग लगाउने भन्ने रणनीतिक पक्षमा कम ध्यान गयो कि जस्तो।
हो, त्यहाँ केही मतलब आधारभूत समस्याहरू थिए, जस्तो कि स्रोत कम छ तर कार्यक्रमहरू चाहिँ धेरै बनाउने चलन, जसलाई ओभर प्रोग्रामिङ भनिन्छ। त्यसले गर्दा कुनै कार्यक्रमलाई पनि पर्याप्त पैसा पुग्दैनथ्यो अनि योजना र बजेट बीच तालमेल पनि कम थियो। सरकारी खर्च र राजस्व दुवै बढ्यो, तर खर्च बढ्ने दर चाहिँ राजस्व सङ्कलनभन्दा अलि बढी नै भयो।
ए, त्यसले गर्दा त स्रोतको खाडल झन बढ्यो होला नि।
एकदम। आन्तरिक स्रोतले धान्न गाह्रो भयो अनि त्यो रिसोर्स ग्याप फराकिलो हुँदै गयो। परिणाम के भयो भन्दा विकास खर्चको लागि विदेशी सहायतामा भर पर्नुपर्ने अवस्था आयो। घाटा बजेट बढ्दै गयो।
अनि योजना बनाउने, बजेट बनाउने र लागू गर्ने तहमा क्षमता, समन्वय, अनुगमनको पनि कमी देखियो होइन त? स्रोत सामग्रीले आन्तरिक स्रोत परिचालनमा कमी हुनु त नेपालको एउटा मुख्य र लगातारको समस्या नै हो भनेको छ।
निश्चय पनि। यहाँ अर्को ध्यान दिनुपर्ने कुरा के छ भने सार्वजनिक खर्च किन प्रभावकारी भएन त? यसमा संस्थागत पक्षहरूको ठूलो भूमिका देखिन्छ। जस्तो अघि भनिए झैँ बजेटमा स्पष्ट प्राथमिकता नहुनु, भएका कार्यक्रम पनि राम्रोसँग कार्यान्वयन नहुनु, अझ महत्त्वपूर्ण कुरा विभिन्न तहमा मतलब केन्द्रदेखि स्थानीय तहसम्म आयोजना वा कार्यक्रमप्रति अपनौतुको भावना कम हुनु र जवाफदेहिताको पनि स्पष्ट संयन्त्र नहुनुले सार्वजनिक खर्चको गुणस्तर र त्यसबाट आउनुपर्ने नतिजा कमजोर भयो।
ए, यसको सिधा असर त गरिबी निवारण जस्ता राष्ट्रिय लक्ष्य हासिल गर्न झन गाह्रो भयो भन्ने नै भयो। यसले नै सायद PFM सुधारको आवश्यकतालाई जोड दियो होला। त्यसो भए अब अहिलेको कुरा गरौँ। PFMलाई बलियो बनाउन किन यति धेरै जोड दिएको होला? स्रोत सामग्री हेर्दा त यो नेपाल सरकारको सुशासन सुधार्ने, सार्वजनिक स्रोतबाट बढीभन्दा बढी फाइदा लिने र समावेशी विकास सुनिश्चित गर्ने रणनीतिको अभिन्न अङ्ग जस्तो देखिन्छ।
एकदम सही। यसलाई बलियो नबनाउँदा जोखिमहरू पनि छन् नि। बजेट कार्यान्वयनमा अनुशासनहीनता बढ्नु, खर्च नियन्त्रण प्रभावकारी नहुनु, विशेष गरी सार्वजनिक खरिद जस्ता क्षेत्रमा पारदर्शिताको कमी हुनु, यस्ता समस्याले केन्द्रदेखि स्थानीय तहसम्मका विकास आयोजनामा ठूलो वित्तीय जोखिम, त्यो फिड्युसियरी रिस्क भन्छ नि, त्यो रहन्छ।
त्यो भनेको त सार्वजनिक पैसा दुरुपयोग हुने वा नतिजा नआउने खतरा भयो होइन?
हो, ठ्याक्कै।
ए, यहाँनिर यो साँच्चै रोचक छ।
एउटा राम्रो पीएफएम प्रणालीका मुख्य लक्ष्यहरू के के हुन् त? स्रोतले भन्छ, वित्तीय सञ्चालनमा दक्षता, सरकारी काममा जवाफदेहिता र पारदर्शिता अनि सार्वजनिक खर्चमाथिको नियन्त्रण मजबुत बनाउने। यी सबैको उद्देश्य त आखिरमा त्यो वित्तीय जोखिम, फिडुसियरी रिस्क घटाउनु नै हो।
हो, र यसका अझ फराकिला फाइदाहरू पनि छन्। बलियो पीएफएम प्रणालीले विकास साझेदारहरूबाट बाह्य स्रोत जस्तै अनुदान, ऋण जुटाउन सजिलो बनाउँछ अनि त्यो स्रोतको प्रभावकारी उपयोग भइरहेको छ भन्ने विश्वास पनि दिलाउँछ। यसले पारदर्शिता र जवाफदेहिताका लागि चाहिने संयन्त्रहरू बनाउन मद्दत गर्छ। एउटा महत्त्वपूर्ण लक्ष्य भनेको सबै किसिमका सरकारी स्रोत र कोषहरूलाई राष्ट्रिय प्रणाली मार्फत नै परिचालन गर्नु हो। मतलब छरिएर रहेका खाताहरू एकीकृत हुन्छन्। अन्ततः यी सबै सुधारले नागरिकलाई दिने सेवा प्रवाहमा सुधार ल्याउने र सार्वजनिक खर्च व्यवस्थापनमा समग्र दक्षता हासिल गर्ने लक्ष्य राखेका छन्।
ल, अब सुधारका प्रयासहरूतर्फ लागौं। नेपाल सरकारले पीएफएम सुधार्न केही महत्त्वपूर्ण पहलहरू गरेको देखिन्छ। स्रोत सामग्रीले मुख्यतया चारवटा कुरा भनेको छ: पीईएफए, जीएफएस, टीएसए र लेखाङ्कन तथा वित्तीय प्रतिवेदन प्रणालीमा सुधार। एक एक गरेर हेरौँ है त। सुरुमा पीएफआबाटै गरौँ। यो पीएफए मतलब Public Expenditure and Financial Accountability, यो भनेको के हो खासमा?
पीएफआई मूलत एउटा अन्तर्राष्ट्रिय स्तरमा मान्यता पाएको विधि हो जसले कुनै पनि देशको सार्वजनिक खर्च प्रणाली कति बलियो छ भनेर मूल्याङ्कन गर्छ। यो एउटा फ्रेमवर्क जस्तो हो जसले सार्वजनिक कोषको प्रयोग र व्यवस्थापनमा पारदर्शिता र जवाफदेहितालाई केन्द्रमा राख्छ। यसको मुख्य उद्देश्य नै सार्वजनिक पैसा खर्च गर्दा हुने वित्तीय जोखिम कम गर्नु र खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउनु हो। पीएफआईले विभिन्न सूचकहरू, इन्डिकेटर्स प्रयोग गरेर पीएफएम प्रणालीको कार्य सम्पादन मापन गर्छ अनि कहाँ कहाँ कमजोरी छन् भनेर स्पष्ट चित्र देखाउँछ, सुधारका लागि बाटो देखाउँछ।
भनेपछि नेपालले पनि यो पीएफए मूल्याङ्कन गराएको छ?
गराएको छ। नेपालले पीएफएम मूल्याङ्कनको आधारमा आफ्नो पीएफएम प्रणाली, प्रक्रिया र संस्थाहरूमा सुधार गर्नुपर्ने ठाउँहरू पहिचान गरेर एउटा राष्ट्रिय कार्ययोजना नै बनाएको छ। यो कार्ययोजनालाई राम्ररी लागू गर्न सके पीएफएम कार्यसम्पादनमा सुधार आउने र अन्ततः राम्रो सेवा प्रवाह अनि सार्वजनिक खर्चमा दक्षता हासिल गर्न सकिने अपेक्षा छ। पीएफएले एक किसिमले पीएफएम सुधारको रोडम्याप नै बनाइदिन्छ।
ठिक छ। अब अर्को पहल जीएफएस, गभर्नमेन्ट फाइनान्स स्ट्याटिस्टिक्स, यसको बारेमा कुरा गरौँ न। स्रोत भन्छ, नेपाल सरकारले सरकारी खर्च र आम्दानीलाई नयाँ कोड दिएर वर्गीकरण गर्ने काम सफलतापूर्वक लागू गरेको छ, जुन आइएमएफको जीएफएस मापदण्डमा आधारित छ रे। यसको मतलब के हो?
यो महत्त्वपूर्ण कदम हो। जीएफएस मापदण्ड अपनाउनु भनेको नेपालको सरकारी वित्तीय तथ्याङ्कलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु हो। यसले गर्दा नेपालको सरकारी आम्दानी, खर्च, ऋण आदिको तथ्याङ्क विश्वका अरू देशहरूसँग तुलना गर्न मिल्ने हुन्छ। यसले पारदर्शिता बढाउँछ, आर्थिक विश्लेषण गर्न सजिलो बनाउँछ। सबै राजस्व, खर्च र वित्तीय व्यवस्थापनसँग सम्बन्धित कोडहरू यही जीएफएस प्रणाली अनुसार परिवर्तन गरिएका छन्। यसको कार्यान्वयनले नेपालको लेखाङ्कन, अभिलेख राख्ने र प्रतिवेदन बनाउने प्रणालीलाई अन्तर्राष्ट्रिय उत्तम अभ्यासहरूसँग नजिक ल्याएको छ। यसले नीति निर्मातादेखि अनुसन्धानकर्ता, विकास साझेदार सबैलाई फाइदा पुग्छ।
निकै उपयोगी देखिन्छ। अब अर्को ठूलो सुधार, टीएसए, ट्रेजरी सिंगल अकाउन्ट वा एकल खाता कोष प्रणाली। यो त झन महत्त्वपूर्ण सुनिन्छ। यो वास्तवमा के हो, कसरी काम गर्छ यसले?
टीएसए वास्तवमै पीएफएम सुधारको एउटा मुख्य आधारस्तम्भ नै हो। सरल भाषामा भन्दा यो सरकारका सबै ब्याङ्क खाताहरूलाई एकीकृत गरेर एउटै मुख्य खाता प्रणालीमा ल्याउने संरचना हो। यसले सरकारसँग कति नगद छ भन्ने कुराको एकीकृत र रियल टाइम जानकारी दिन्छ। पहिले त सरकारका विभिन्न निकायका हजारौं खाताहरू छरिएर थिए। कुन खातामा कति पैसा छ, समग्र नगद प्रवाह कस्तो छ, थाहै पाउन गाह्रो थियो। विश्व ब्याङ्क र आइएमएफ जस्ता संस्थाहरूको सिफारिसमा अन्तर्राष्ट्रिय उत्तम अभ्यासहरूलाई पछ्याउँदै नेपाल सरकारले सन् 2009देखि सरकारी भुक्तानी र प्राप्ति प्रक्रियाका लागि टीएसए प्रणाली अपनाउन सुरु गर्यो।
ए, 2009देखि नै। यसले सरकारी काम गर्ने तरिकामा केही ठोस परिवर्तन ल्यायो त, पहिले र अहिलेमा?
हो, यसले एउटा निकै महत्त्वपूर्ण परिवर्तन ल्याएको छ। पहिले जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालयहरू DTCOsको भूमिका कस्तो थियो भने खर्च भइसकेपछि त्यसको हिसाब मिलाउने पोस्ट फ्याक्टो कन्सोलिडेसनमा बढी केन्द्रित थियो। तर TSA लागू भएपछि उनीहरूको भूमिका खर्च हुनुअघि नै बजेट र नियमहरू पालना भएन भएको हेर्ने, मतलब नियन्त्रण गर्ने एक्स एन्टे कन्ट्रोलतर्फ सरेको छ।
ए, मतलब पैसा दिनु अघि नै प्रणालीले चेक गर्ने भयो, बजेट छ कि छैन, निकासा भएको छ कि छैन भनेर।
हो, ठ्याक्कै। यो वास्तविक समयमा बजेट नियन्त्रण गर्न डिजाइन गरिएको प्रणाली हो।
यो प्रणाली सुरु कहाँबाट भयो, केही जानकारी छ कि?
छ। स्रोतका अनुसार यो सुरुमा भक्तपुर 16 नोभेम्बर 2009 र ललितपुर 17 जनवरी 2010मा परीक्षण पाइलट गरिएको थियो। त्यहाँ सफल भएपछि क्रमशः देशभर विस्तार गरियो। सुरुमा खर्चको कारोबारका लागि मात्र थियो रे, पछि राजस्व सङ्कलन र धरोटीमा पनि विस्तार गरियो।
TSA प्रणालीले गर्ने मुख्य कामहरू के के हुन् त? अघिको स्क्रिप्टमा त लामै सूची थियो, त्यसलाई अलि सरल पार्न सकिन्छ कि?
सकिन्छ। त्यो लामो सूचीलाई हामी केही मुख्य कार्यक्षेत्रमा बाँड्न सक्छौँ। TSA प्रणालीले मूलत के गर्छ भने पहिलो, बजेट व्यवस्थापन, मतलब बजेट विनियोजन रेकर्ड गर्ने, बजेट सार्ने वा थप्ने कामहरू गर्ने। दोस्रो, खर्च नियन्त्रण, बजेट निकासा दिने, अख्तियारी दिने र वास्तविक खर्च हुनु अघि नै बजेट छ कि छैन जाँच्ने, एक्स एन्टी कन्ट्रोल। कति खर्च भयो, कति प्रतिबद्धता भयो भन्ने रिपोर्ट गर्ने। तेस्रो, नगद व्यवस्थापन, सबै सरकारी नगदलाई एउटै प्रणालीमा ल्याएर व्यवस्थापन गर्ने, ब्याङ्क खाताहरू मिलाउने र दैनिक वा आवधिक रूपमा नगदको अवस्था अनुमानन गर्ने। यसले नगद प्रवाहको अनुमान गर्न पनि मद्दत गर्छ। चौथो, लेखाङ्कन र प्रतिवेदन, भुक्तानी र प्राप्तिको हिसाब राख्ने, जेनरल लेजर बनाउने र विभिन्न वित्तीय रिपोर्टहरू निकाल्ने। पाँचौं, खरिद र भुक्तानी, खरिद आदेशको प्रतिबद्धता रेकर्ड गर्ने र भुक्तानी प्रक्रियालाई सजिलो बनाउने। र छैटौं, यी सबै कामलाई एकीकृत गर्ने एउटा बृहत सूचना प्रणाली IFMIS को रूपमा काम गर्ने।
धन्यवाद, यो त निकै स्पष्ट भयो। त्यसो भए TSA को समग्र लक्ष्य चाहिँ के रहेछ त, छोटकरीमा?
सारमा भन्नुपर्दा TSA को मुख्य ध्येय भनेको सरकारी वित्तीय सञ्चालनलाई अझ बढी कुशल बनाउनु हो। यसले खर्च नियन्त्रणलाई कडा पार्छ, नगद व्यवस्थापनलाई प्रभावकारी बनाउँछ, जसले गर्दा सरकारले अनावश्यक ऋण लिनुपर्ने अवस्था कम हुन्छ। साथै नगद प्रवाहको राम्रो अनुमान गर्न, ऋणको तालिका व्यवस्थापन गर्न र समग्र वित्तीय कारोबारमा पारदर्शिता र जवाबदेहिता बढाउन सरकारले गरिरहेको प्रयासलाई यसले बलियो समर्थन पुर्याउँछ। यो PFM सुधारको मेरुदण्ड नै हो भन्दा हुन्छ।
एकदम। अब अन्तिम सुधारको पहलतर्फ जाउँ, लेखाङ्कन र वित्तीय प्रतिवेदन प्रणाली सुदृढीकरण। यसमा के काम भइरहेको छ?
यो पहल महालेखा नियन्त्रक कार्यालय FCGOले नेतृत्व गरेको हो। यसको मुख्य उद्देश्य सरकारी निकायहरू, सार्वजनिक संस्थानहरू SOEs र निजी क्षेत्रका वित्तीय संस्थानहरू समेतको वित्तीय लेखाङ्कन र प्रतिवेदनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु हो। यसका लागि नेपाल लेखा मान NAS लाई अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मान IFRS सँग मिलाउने, कन्भर्ज गराउने प्रयास भइरहेको छ।
यसले हालको प्रणालीको कुन चाहिँ कमजोरीलाई सम्बोधन गर्न खोजेको हो? केही खास छ?
एउटा ठूलो कमी जुन स्रोतले पनि औँल्याएको छ, त्यो हो हालको सरकारी लेखा प्रणालीमा प्रतिबद्धता कमिटमेन्ट्स को जानकारी रेकर्ड गर्ने र रिपोर्ट गर्ने व्यवस्था छैन। प्रतिबद्धता भनेको भविष्यमा तिर्नुपर्ने दायित्व सृजना हुनु हो, जस्तै कुनै सामान किन्नलाई सम्झौता गर्नु।
ए हो र, त्यो रेकर्ड हुँदैन थियो।
हुँदैन थियो। यो जानकारी नहुँदा कुनै बजेट शीर्षकमा छुट्याइएको पैसामध्ये कति खर्च गर्न बाँकी छ वा कतै बजेटभन्दा बढीको प्रतिबद्धता भइसकेको छ कि छैन भनेर यकिन गर्न गाह्रो हुन्थ्यो। यो सुधारले TSA प्रणालीभित्रै प्रतिबद्धता लेखाङ्कन कमिटमेन्ट अकाउन्टिङलाई पनि समेट्ने गरी नयाँ प्रक्रिया र फारमहरू बनाउने र कार्यान्वयन गर्ने निकायहरूलाई तालिम दिने लक्ष्य राखेको छ।
ए, यसको व्यावहारिक फाइदा के हुन्छ त, प्रतिबद्धता पनि रेकर्ड भएपछि?
वित्तीय नियन्त्रण अझ बलियो हुनु हो।
जब प्रतिबद्धताहरू पनि प्रणालीमा देखिन्छन्, तब बजेटभन्दा बढी खर्च हुने सम्भावना एकदमै कम हुन्छ। यसले सम्बन्धित मन्त्रालय र विभागहरूलाई आफ्नो बजेट र खर्चबारे अझ राम्रो जानकारी दिन्छ, जसले गर्दा उनीहरूले व्यवस्थापकीय निर्णयहरू लिन सजिलो हुन्छ। साथै महालेखा नियन्त्रक कार्यालयलाई सरकारको एकीकृत वित्तीय विवरणहरू तयार पार्न पनि यसले सहयोग पुर्याउँछ। यसले समग्र वित्तीय स्थितिको अझै यथार्थपरक चित्र देखाउन मद्दत गर्छ।
ल, हामीले आज नेपालको सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीका विभिन्न पक्षहरूमा राम्रै छलफल गर्यौं। पीएफएम के हो भन्ने आधारभूत कुरादेखि सुरु गरेर 1990को दशकका चुनौतीहरू, पीएफएम सुधार किन आवश्यक छ भन्ने कारणहरू र पीएफए, जीएफएस, टीएसए तथा लेखाङ्कन सुधार जस्ता मुख्य पहलहरूसम्म कुरा गर्यौं।
हो, र आजको छलफलको मुख्य निष्कर्ष के हो भने नेपालले आफ्नो सार्वजनिक वित्त व्यवस्थापनलाई थप आधुनिक, पारदर्शी, जवाफदेही र कुशल बनाउन सक्रिय रूपमा महत्त्वपूर्ण कदमहरू चालिरहेको छ। अन्तर्राष्ट्रिय उत्तम अभ्यासहरूसँग तालमेल मिलाउने प्रयास भइरहेको छ। यद्यपि विगतका चुनौतीहरू जस्तै स्रोत परिचालनको दिगोपना, खर्चको प्रभावकारिता सुनिश्चित गर्ने, विभिन्न तहमा अपनत्व र जवाफदेहिताको कमीले यी सुधारहरूको निरन्तरता र गहिराईको महत्त्वलाई अझ बढी उजागर गर्दछन्। सुधार भनेको त एउटा निरन्तर प्रक्रिया हो नि।
एकदमै सान्दर्भिक कुरा। अब अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त। टीएसए र प्रतिबद्धता लेखाङ्कन जस्ता प्राविधिक रूपमा परिष्कृत प्रणालीहरू सफलतापूर्वक लागू हुँदै गर्दा यी प्रणालीहरू केवल प्राविधिक अभ्यासमा मात्र सीमित नरही यिनीहरूले साँच्चीकै जमिनमा राम्रो विकास परिणाम दिन र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याएर नागरिकको विश्वास जित्न कसरी सक्छन्, यो सुनिश्चित गर्नु नै अबको मुख्य चुनौती हो कि अवसर? यसमा सोच्न सकिन्छ।